नेपाल प्रहरीका पूर्व एआइजी रास्वपामा प्रवेश गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ, त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको। यो पार्टीबाट मात्रै मुलुकको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्छ भनेर भरोसा गरेको पार्टीको सदस्यता ग्रहण गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। रवि लामिछाने, उहाँको साहस, अदम्य साहस, उहाँको क्षमता, उहाँप्रति जनताको विश्वास, यो चिजलाई हेर्दाखेरि साँच्चै नै नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वबाट मात्रै यो मुलुकको सम्पूर्ण परिस्थितिको परिवर्तन हुन सक्छ। धेरै पार्टीहरूबाट मलाई अनुरोध भएको थियो, तर मैले किन यो चोइस गरेँ भन्दाखेरि धेरै कुराहरू बुझ्दाखेरि र जनताको भरोसा र विश्वास कहाँ छ भनेर ठम्याउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसले जनताको विश्वास र भरोसालाई जितेको छ। भाद्र 24 गते मुलुक दन्दली बलिरहँदाखेरि सारा पार्टीका नेताहरू दुलो पसेको अवस्था थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अब मुलुक बचाउन तपाईँ आउनु पर्यो भनेर जनता काँधमा बोक्न तयार सहरमा लिएर घुमिराखेका।